सो हामीले के के गर्न बाँकी थियो भन्दा लेआउट गर्न बाँकी थियो। सो लेआउट भनेको चाहिँ ओभरअल कन्टेन्ट कहाँ के बसेको हुन्छ त्यो है, सबै कुराको लेआउट हुन्छ। इभन यहाँनिर हेर्नुहोस् ल, स्क्रिन सेयर एकछिन म गरिहालेँ। सबै कुराको सेयर सरी सबै कुराको लेआउट हुन्छ ल। यो भयो है, जस्तै यो भयो ओभरअल कन्टेन्ट। अब यसको पनि के हुन्छ त, लेआउट हुन्छ है। यो जति पनि छ यो सबैको लेआउट हुन्छ है। यहाँ हेर्नु ल, कतिवटा कुरा छ। एउटा यो भयो एलिमेन्ट, अर्को यो छ, अर्को यो छ, अर्को यो छ, चारवटा एलिमेन्ट छ बुकहरू मात्र। अनि यहाँनिर टेक्स्ट छ, एउटा टेक्स्ट बक्समा डे 39 लेखेको छु, अर्कोमा डिजिटल मार्केटिङ लेखेको छ, अर्कोमा प्रेजेन्टेड बाई सलोनी श्रेष्ठ लेखेको छ। त्योभन्दा मुनि के छ त, कपी पनि छ है। अब यो कुराहरू हेर्न सकिन्छ, कहाँ पछि के गर्ने भनेर। यस्तै के भयो, सरी, अब हाम्रो पनि त्यो त्यसरी बुझ्यौँ है। अब हाम्रो पनि यहाँ ब्लगमा पोस्ट हुन्छ, पोस्ट गरेर हेरौँ ल। यहाँ हेर्नुहोस् ल, सुरुमा यसको पोस्ट यो भन्दा नि यसबाट गरौँ ल। त्यसमा एकछिन ल, यसको चाहिँ के छ भन्दाखेरि यहाँ ट्यागहरू जुन छ नि, ट्यागहरू यो भयो, यो भयो, यिनीहरू के छ त यहाँनिर यो हो एचटिएमएलकै कोड यहाँ आएको छ है। अब यहाँ हेर्नुहोस् ल, यो यसमा यो बुझ्नुहोस् ल, अनि यसमा चाहिँ त्यो छैन, यसको भयो डाइरेक्टली कन्टेन्ट आएको छ ल, टाइटलदेखि राखेको छ, त्यही भएर यसमा केही इरर छैन। उतापट्टि इरर आइरहेको छ, टाइटल त बुझिरहेको छैन है। यसको यहाँनिर यसको एचटिएमएल माथि हेडर सेक्सनहरूको पनि सबै आइरहेको छ। यसलाई मैले यहाँ यो रातो आएको छ ल, टाइटल जुन जुन सही छ अथवा जुन जुन करेक्ट भइरहेको छ त्यसमा हरियो छ है। जस्तै यो ओपन भयो, यो बडी ओपन भयो, यहाँ मुनि क्लोज हेर्ने, क्लोज भएको छ कि छैन, क्लोज पनि भइरहेको छ। So there is no error. तर यहाँ एचटिएमएलमा रातो देखिरहेको छ, माथि हेर्नुहोस् एचटिएमएलमा हरियो देखिरहेको छ। So there is something going on भनेर बुझ्नु पऱ्यो। सो हामीलाई यो एचटिएमएलको यति चाहिँदैन ल, डाइरेक्टली हामीलाई बडी सडी यो त हामीले कोडै लेखे जस्तो भयो नि त। सो यति हटाइदिने, लास्टको यो बडी पनि हटाइदिने है, भयो। यति गरेपछि अब हाम्रो कम्पोज यो भयो। हिजो यो भएको थिएन र डाइरेक्टली भएको थिएन। सो हेडर सेक्सनहरू यहाँ एड गरिराख्नु पर्दैन है। अहिले हाम्रो कन्टेन्ट यस्तो छ ल, यो माथिको टपिक भयो, त्यस पछाडि कन्टेन्ट लेखेको छ, त्यस पछाडि एउटा के छ त इमेज छ, अनि मुनि फेरि कन्टेन्ट छ, सब टपिक टपिक राखेर बनाएको छ। यति भयो। अब हामी यसको लेआउट चेक गर्नुपर्छ है। म ब्याक गएँ, सरी एकैछिन ल अपडेट गरिदिउँ न यसलाई। सो अघि हामीले त्यो कोडमा चेन्जेस ल्याएको थिएँ, त्यो अपडेट गर्दै। अब यहाँनिर लेआउट छ, लेआउट हेर्ने है त। अब लेआउटमा एबाउट मीमा के राख्ने है, हाम्रो युजली के हुन्छ त, म साइड बाई साइड देखाइदिन्छु ल यसलाई एकैछिन। जस्तै एउटा यो भयो है। सो यसमा मैले पोस्ट देखाएँ ल, यो भयो है। अब यहाँ के छ त एबाउट मी छ है। अब हामीले प्रिभ्यू गर्दाखेरि के आउँछ हेर्नु है। सो यो भयो, यो कन्टेन्ट भयो हाम्रो। यो देखियो है।
गर्दैछौँ। हामीले एबाउट मी चेन्जेस गर्नु छ भने चाहिँ यहाँनिर एडिट जस्तो छ अप्सन, त्यहाँ जाने, अबाउट मी टाइटल के राखेको अबाउट मी राख्ने अथवा यसलाई हटाउनु मन लागेको अथर राख्दा नि भयो है। अथर भनेको यो लेख्ने मान्छे को हो भनेर देखाउनु मन छ नि यो गर्ने है। लोकेसन पनि देखाउनु मन लागेको छ, यो मान्छे कहाँको हो भनेर यहाँनिर अन गरिदिँदा भयो। सो तपाईँले यहाँ टाइटल कतिवटा वर्डको राख्न सक्नुहुन्छ, 600 क्यारेक्टरको। ल अथर मी भनेर राखिदियो भने यहाँनिर 1 2 ए एउटा भयो, यु एउटा दुईवटा भयो, टी 3, एचले 4, ओले 5 अनि आरले 6वटा भयो है। अनि यहाँनिर यो अथर र मीको बिचमा स्पेस भयो नि, स्पेस पनि के हुन्छ त काउन्ट भइरहेको छ। यो 100 भनेको चाहिँ क्यारेक्टर भनेको है। मीमा कतिवटा क्यारेक्टर छ, एम र ई दुईवटा क्यारेक्टर भयो। अब यसलाई मैले हटाइदिएँ, यहाँसम्म गरिदिएँ, के भयो त 6वटा भयो, एउटा स्पेस लिएँ 7वटा भयो, बुझ्नुभयो? सो यो क्यारेक्टर बेसिसमा चाहिँ भनेको है, वर्ड होइन ल। सो यहाँ सेभ गर्न मन छ, अघि हाम्रो के थियो हो त्यसलाई सेभ गर्न मन छ भने सेभमा जाने, अथर आयो। अब साइड बारमा जस्तै हाम्रो यो ब्लग भयो, ओभरअल ब्लग थियो अरे, यहाँनिर जुन आइकनहरू देखिरहनु भएको छ त्यसरी कन्टेन्ट आउँछ। अनि यता साइडमा लेख्नको लागि अथवा साइड बार भनौँ, त्यसमा के के राख्ने भने जस्तै साइड बारमा के के राखेको छ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसरी हामी के के राख्ने, लेबल राख्ने होइन, रिपोर्ट अब्युज राख्ने, अरू के राख्ने अथवा अझै एड गर्ने कि है। युजली ब्लगहरूमा लेखिरहेको हुन्छ। ल यो राखेँ ल मैले, अब यो एउटाको निकालेँ है, यो एउटा हामीलाई अहिले एकछिनमा चाहिन्छ त्यही भएर यो गर्नु। अब यसको साइड बारमा केही छ? छ छैन नि त। सो यसको प्राइसिङ भयो, प्रोडक्ट सोल्युसन लर्न टुल्स, यो ब्लग चाहिँ होइन ल, यसको ब्लग रेन्जमा छ। सो यो कम्पनी हो ल, IT company नै होला यो। सो साइड बार यताबाट बुझ्नु ल, यहाँनिर हेर्नु साइड बारमा के के राख्ने कुरा भनेर भनेको छ है। उसले के के राखेको छ, लोगो राखेको छ, त्यस पछाडि आफ्नो सोसियल मिडिया अकाउन्टको लागि राखिरहेको छ। यसरी नै हामीले पनि राख्न मिल्छ है, के के राख्ने भन्ने कुरो यहाँनिर हाम्रो लेयरिङबाट गर्दा भयो। लेयरिङ भनेको ओभरअल पोस्टमा अथवा ओभरअल ब्लगमा के के राख्ने, के के देखाउने भन्ने कुरा म्यानेज गर्नको लागि हो है। यहाँनिर यो राख्नु मन छैन, यहाँ छ एड गर्ने, यहाँनिर के राख्ने, हेर के राख्ने कि अथवा फ्ल्याट राख्ने कि ड्रप डाउन मेनु राख्ने कि है। ड्रप डाउन मेनु भनेको बुझ्नुहुन्छ, जस्तै कन्ट्री सेलेक्ट गर्ने बेलामा के हुन्छ, ABCDEFG गरेर लेटर अल्फाबेट वाइज के आउँछ त, कन्ट्रीहरूको नाम आउँछ नि। सो एउटा आइकनमा क्लिक गर्दाखेरि माथिबाट मुनि सरर आउँछ भने त्यो के हो त, ड्रप डाउन मेनु हो है। अनि पोस्टको टाइटल देखाउने कि नदेखाउने, देखाउनु मन छ भने यो इनेबल गर्ने है, मन छैन भने इनेबल नगर्ने। अर्को ओल्ड पोस्टहरू, जस्तै एउटा पढ्दै हुनुहुन्छ अरू पोस्टहरू कन्टेन्टहरू लेखिसक्नु भएको छ भने त्यो पोस्टहरू देखाउने कि नदेखाउने है, त्यो सबै गर्न सक्नुहुन्छ। यसलाई मैले क्यान्सल गरेँ। अनि यता आयो, जस्तै अब यहाँ के राख्ने, हेडर एसइओ टिप्स राखेको छु नि मैले है, यो मलाई चाहिएन अथवा मैले अघिल्लो हाम्रो के थियो, हाम्रो यो हेडर र के मिलाउन खोजिरहेको थियो भन्दाखेरि युआरएल है। सो त्यो मिलाउनु चेन्जेस गर्नु मन लागेको थियो, अब चेन्जेस गर्नु मन छ अब गर्छु भन्नु भने यहाँनिर क्लिक गर्ने अनि एसइओ टिप्स राख्नु सट्टा के राख्ने त्यो लेख्दा भयो। अब ब्लग के को बारेमा छ त्यो राख्दा भयो, इमेज राख्नु मन छ भने इमेज राख्दा भयो है, युआरएल इमेजको युआरएल राख्नु मन छ भने त्यो राख्दा नि भयो। अब इमेज प्लेसमेन्ट, इमेज कहाँ राख्ने त है, behind title and description, title र डिस्क्रिप्सनको पछाडिपट्टि। अब टाइटल र डिस्क्रिप्सनको सट्टामा इन्स्टेड भनेको have a description placed after image भनेर राखेको छ। सो इमेज राखिन्छ अनि त्यसपछि चाहिँ डिस्क्रिप्सन राख्ने भनेर है। सो यसरी राख्दा भयो। अब इमेज चाहिँ श्रङ्क भनेको चाहिँ खुम्चिन्छ, कति पिक्सलसम्म, 533 पिक्सल वाइडसम्म।
यदि त्यो खुम्चाउनु मन छ भने यहाँनिर इनेबल गर्ने, होइन जस्ता छ त्यस्तै देखियोस् जस्तो लाग्छ भने छोडिदिने है। मैले यसलाई केही पनि चलाइनँ ल। अनि अर्को भनेको चाहिँ पेज लिस्ट टप है। टपमा के राख्ने भन्छ, पेज लिस्ट के के छ त, पेज हामीले अहिलेसम्म पेजहरू बनाएको छुइनौँ है। एउटा सायद हामीले प्राइभेसी पोलिसीको लागि बनायौँ, त्यो बाहेक अरू अरू पेज पनि बनाउनु पर्ने हुन्छ है। सो बनाउनु पर्छ अनि मात्रै हामी एडसेन्स अप्रुभलतिर जान्छौँ। अर्को भनेको एड्स देखाउने कि नदेखाउने। अब एडसेन्स अकाउन्ट बनाउँछौँ अनि त्यो एडसेन्स अकाउन्ट बनाइसकिसकेपछि त्यहाँ सर्टेन के हुन्छ त, तपाईँलाई कामहरू गर्नुपर्ने हुन्छ। जस्तै एडसेन्स अकाउन्ट भनेको तपाईँलाई कतिखेर दिन्छ भन्ने कुरो है, त्यो हामी अहिले एकछिनमा पढ्छौँ। एडसेन्स अकाउन्ट बनाउनको लागि सर्टेन क्राइटेरिया छ, जस्तै 18 वर्षको पुगेको हुनु पऱ्यो है। पैसा लिन अब पैसा आउँछ, एडसेन्स भनेको त पैसा आउँछ। त्यो पैसा आउँदाखेरि के नहोस् त, ऊ चाहिँ लिगल्ली चाहिँ अप्रुभ भएको। अब म्याक्सिमम् कन्ट्रीहरूमा 18 वर्ष भनेको अलिकति म्याच्योर भनेर सम्झिन्छ नि त। So 18 years is compulsory. अनि एडसेन्स अथवा एडसेन्स भनेको के हो त भन्दाखेरि गुगलले प्रोभाइड गर्ने होइन, ल गरिखाऊ भनेर दिएको हामीलाई एउटा टुल हो नि त। एड उसले एड अरू एड एडभर्टाइजरहरूले एड रन गर्नुको लागि दिएको हुन्छ, अनि त्यो अनुरूप चाहिँ उसले प्लेटफर्म खोजिरहेको हुन्छ अनि प्लेटफर्म चाहिँ हाम्रो वेबसाइट बन्न सक्छ है। त्यसको लागि हाम्रो एडसेन्स अकाउन्ट चाहियो। सो एडसेन्स अकाउन्ट उता बनाउनुहुन्छ, त्यो एडसेन्स अकाउन्ट र हाम्रो यो जुन ब्लगर साइट छ दुइटा चाहिँ के हुनु पर्यो त, मर्ज भएको अथवा त्यहाँ भएको कन्टेन्ट चाहिँ यहाँ हाम्रो कनेक्ट गर्नु पर्यो। एडसेन्स अकाउन्ट चाहिँ हाम्रो ब्लगमा कनेक्ट गरेपछि बल्ल के गर्न सकिन्छ त, हामीले अर्निङ गर्न सकिन्छ। सो त्यसको लागि पनि यहाँनिर छ। सो एड्सको बारेमा टाइप्स अफ एड्स हिजो हामीले हिजो सरी हिजो भनेको छु। सो हामीले अस्ति नै एड रन गर्दाखेरि पढेको थियौँ है, याद गर्नु होला। हामीले डिफ्रेन्ट टाइप्स अफ एड पढेको थियौँ। गुगल एड पढ्दाखेरि हामीले सिकेको थियौँ है, सर्च एड भयो होइन, प्रमोसनल एड भयो, यो कुराहरू हामीले विचार गर्नुपर्छ कस्तो एड राख्ने भनेर भयो। लेआउट बुझ्नुभयो। अब हामी लेआउट बुझ्नुभयो। लेआउट भनेको ओभरअल के हो त, कहाँ के राख्ने भन्ने कुरा है, माथि के राख्ने। हिजो पनि भनेको थिएँ ल, एडसेन्स भनेको चाहिँ के हो त भन्दाखेरि हामीले सर्टिफिकेट लिए जस्तो हो, बुझ्नुभयो। हामीले सर्टिफिकेट लिएर हाम्रो अकाउन्ट बनाउँछौँ, जस मार्फत चाहिँ हाम्रो पेजमा चाहिँ के हुन्छ त, एड रन हुन्छ, वा भनौँ हाम्रो पेजमा एड रन गर्नु छ है। हाम्रो पेज भन्नाले हाम्रो वेबसाइट छ, वेबसाइटमा चाहिँ अरू कस्टमरहरू अथवा अरू मान्छेहरू ल्याएर एड, गुगलले भनौँ न अरू मान्छे भन्दा पनि, किनभने अरू मान्छेले गुगललाई काम सुम्पिने हो, यहाँ राख्नु छ यहाँ राख्नु छ भनेर। अनि गुगलको सिस्टमले त्यो अनुरूपको रिक्वायरमेन्ट अनुसारको कुन कुन वेबसाइट छ अथवा कुन कुन युट्युब छ। जस्तै हाम्रो डिजिटल पाठशालाको हेर्नुभयो भने सुरुमा एडहरू रन हुन्छ नि, सो कसै न कसैले त्यो एड रन गर्नुभएको छ, त्यो अनुरूप कन्टेन्ट चाहिँ मिलेर चाहिँ, जस्तै कसैले अब के को लागि एडभर्टिजमेन्ट गरिरहनु भएको छ, कसैले हाम्रो देखिने एड सधैँ एजुकेसन रिलेटेड एड हुन्छ भन्ने जरुरी हुँदैन है। किन भन्दाखेरि there's various factor that will depend, जस्तै एजको आधारमा हुनसक्छ होइन। हामी युजली पढ्ने एज ग्रुपको मान्छेहरू को को छौँ भन्दाखेरि टिनेजर्सहरू होइन, अलिकति यङ पिपलहरू छौँ नि त। सो त्योसँग रिलेटेड कसैले कन्टेन्ट पब्लिस गर्नुभएको छ भने we are target है। हामी जस्तै के भन्नु, हामी कसैको लागि के हो त छोरी हो, कसैको लागि के हुन्छौँ त दिदी हुन्छौँ, बहिनी हुन्छौँ। So we are same person but it differs from person to person नि त, रिलेसन त डिफर पर्छ नि त। सो हामी चाहिँ क्याटेगोराइज भइदिन्छौँ क्या। सो त्यो केही होइन होला, त्यो मैले च्याट जिपिटीलाई मैले अस्ति कन्टेन्ट लेख्न लगाएको थिएँ नि त। सो अब मैले के भनेको थिएँ भन्दाखेरि मलाई एचटिएमएल फर्मेटमा कन्टेन्ट देऊ, म यसरी ब्लगमा हाल्न आँटेको छु भनेर भनेको थिएँ है। उसले कन्टेन्ट त दियो है, मैले पनि नोटिस गरिनँ। सो हेडरदेखिको सुई सुई दियो है। सो तपाईँले एचटिएमएल पढ्नुभएको छ भने थाहा हुन्छ क्या। अब जस्तै म बेसिक बुझाइदिन्छु ल, यहीँबाट बुझाइदिन्छु ल। हामी एचटिएमएल पढ्नुपर्छ ल अलिअलि। सो यस्तो यस्तो हुन्छ स्ट्रक्चर भनेर है। एचटिएमएलको के हुन्छ भन्दाखेरि माथिपट्टि एकछिनमा टेक्स्ट बक्स दिइहाल्छु। सो म चाहिँ IT background भएको कारणले गर्दा हामीले पढ्नै पर्छ। सो मलाई त्यति टेन्सन भएन, कोडहरू म बुझिहाल्छु। त्यही कोड अल्छी लागेर मैले डिजिटल मार्केटिङ गरेको है। सो मलाई त्यति टेन्सन भएन। अब हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने सिम्पल के बुझ्नु भन्दाखेरि माथि के हुन्छ त भन्दाखेरि एचटिएमएलको भर्जन हुन्छ है, त्यो लेखेको हुन्छ युजली। मैले त्यो के के कोड आउँछ त्यो चाहिँ मैले लेखिदिने ल एक्ज्याक्टली। अनि त्यस पछाडि हामीले एक्ज्याक्टली गर्ने भनेको चाहिँ स्टार्टिङ हाम्रो ट्याग चाहिँ के हुन्छ त एचटिएमएल ट्याग हुन्छ है। एचटिएमएल यो ग्रामरले गर्दाखेरि यो त्यो भएको ल, एचटिएमएल लेख्दा नि हुन्छ अथवा एचटिएम लेख्दा नि फरक पर्दैन है। अनि क्लोजिङ गर्नुपर्छ, क्लोजिङको लागि यो स्ल्यास हाल्नुपर्छ, एचटिएमएल हुन्छ है। मेन भनेको स्टार्टिङ यो इन्डिङ फेजमा यो दुइटा हुन्छ। अब यो दुइटाको बिचमा है, यो दुइटा जुन छ हो त्यसको बिचमा धेरैवटा कोडहरू अथवा धेरैवटा ट्याग हाल्दै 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 जानुपर्ने हुन्छ। जस्तै फर्स्टको भनेको के हुन्छ त हेड हुन्छ है। हेड भनेको टाउको भनेर सम्झनुहोस् है। हामीले एक्ज्याक्टली के गर्छौँ त भन्दाखेरि हेड सेक्सनमा चाहिँ टाइटल राख्छौँ। अनि जस्तै सिएसएस भनेर सुन्नुभयो होला, सिएसएसको एक्सटर्नल लिङ्किङहरू गर्ने, जाभा स्क्रिप्टको भयो, अनि मेटा ट्यागहरू त्यहाँ लगेर राख्ने हो है हेडभित्र। सो युजल सानो डिस्क्रिप्सन भन्नु अथवा सिम्पलमा चाहिँ यस्तो हुन्छ, हेड हुन्छ, हेड क्लोज हुन्छ। सो ओपन भएपछि क्लोज हुन्छ। सर्टेन ट्याग मात्र छ, जस्तै बिआर भयो, एक दुईवटा सायद दुईवटा या तिनवटा होला त्यस्तो ट्यागहरू जसको चाहिँ इन्डिङ हुँदैन है। भनेको ओपन भएपछि क्लोज हुन्छ भन्छ ट्यागहरूको, जसको छैन त्यसलाई सिङ्गुलर ट्याग भन्छ है। अब यहाँ हेडभित्र के के हुन्छ अरे, एउटा टाइटल हुन्छ। टाइटल भनेको बुझिहाल्नुहुन्छ हामीले के लेख्ने भन्ने कुरो। टाइटल, हाम्रो पेजको टाइटल के हो, जस्तै अबाउट मी हुनसक्छ एक्जाम्पलको लागि भयो। अब त्यस पछाडि यहाँभित्र अर्को के पनि एकछिन नै यहाँ फर्मेटै मिलिरहेको छैन, यसरी मुनि मुनि आउँदै जान्छ क्या। यो हेड भयो, अनि यसले पनि मैले यता यो मिलेर बसेको हुन्छ ल। कोडहरू हेर्दाखेरि आफै विचार गर्नु ल, जस्तै मैले यसकै इन्सपेक्ट गरेर देखाइदिएँ ल। सो कोडहरू कि यहाँ हेर्नु ल, कति मजाले मिलेर बसेको हुन्छ है। सो हेड भयो, सुरुमा एचटिएमएल अघि मैले भने जस्तै, अनि यो डक टाइप भनेको चाहिँ भर्जन भयो, अनि एचटिएमएल सुरु भइसकिसकेपछि यहाँनिर हेड सुरु हुन्छ। यहाँ अरू अरू पनि हुन्छ ल, यहाँ अरू थोक पनि छ, त्यो कुरा ध्यान नदिनु, एचटिएमएल हो भनेर मात्रै सम्झिनु। सो हेड सुरु भयो, हेड भइसकेपछि टाइटल छ, टाइटल भइसकिसकेपछि के छ त, टाइटल मैले के लेखेको छु, डे 39 लेखेको छु, त्यही भएर त्यो टाइटल आयो। अब यहाँनिर अरू अरू लिङ्क रिलेसनहरू राखेको छ है। अनि यहाँनिर धेरै कुरा छ, यहाँ चाहिँ धेरै नै छ है, यस्तै लिङ्कहरू धेरै राखेको छ यहाँनिर भयो, टन्नै छ। यो हेड सेक्सनमै राखिदिएको छ ल। यसरी स्क्रिप्ट टाइप भयो, यहाँ धेरै कुरा छ, लिङ्कै लिङ्क मात्र छ, हेड सेक्सनभरि नै छ। सो यो यसरी हुन्छ भनेर सम्झिनु। अनि यहाँनिर कति कुरा राख्ने भन्ने कुरो है हेडरमा, यो हेडरमा माथिपट्टिको कुराहरू हेडरको सेक्सनको पर्छ। सो हेड क्लोज भइसकेपछि बल्ल के आउनु त हाम्रो बडी सुन्ने हुने हो है। अब यहाँनिर बडीभित्र देखिने यो हामीले जे जे देखिरहेको छौँ यहाँनिर त्यो सबै के हो त बडी हो है। अब तपाईँलाई कुनै पार्टिकुलर जस्तै यो यसको बारेमा हेर्नु छ, यो टेक्स्ट स्टाइल भनेर यो जुन लेखेको छ एरा हेडिङ भनेर लेखेको छ नि, यसको बारेमा कोड के छ भनेर हेर्नु मन छ भने यहाँ क्लिक गर्ने, इन्सपेक्ट आउँछ, इन्सपेक्टमा जाने अनि हेर्ने है, त्यसरी गर्ने हो। अब यहाँ थुप्रै कोड छ, यो हेड सकेर बडीमा सुरु भएको छ है। यो हेर्नु त कति मजाले मेरो step by step step by step step by step यसरी आएको छ नि त। सो यो सबै गरेको छ। अनि यहाँ लास्टमा बडी क्लोज गरेको छ है। बडी क्लोज भइसकेपछि यहाँनिर ग्रामरली पनि देखाइदिइरहेको छ। अनि लास्टमा के हुन्छ त फेरि एचटिएमएल कोड चाहिँ क्लोज हुन्छ। सो त्यसरी हुन्छ। सुरुमा के हुन्छ युजली एचटिएमएल भर्जन हुन्छ, त्यसपछि एचटिएमएल हुन्छ, एचटिएमएल अनि भित्र के हुन्छ सुरुको हेड हुन्छ, हेडभित्र टाइटल हुन्छ, टाइटल भयो। अनि त्यस पछाडि अरू अरू पनि कुरा राख्न सकिन्छ, जस्तै डिस्क्रिप्सनहरूको लागि अघि हामीले लेखिहालेँ है।
सो यहाँ चाहिँ अब यो फर्मेट मिल्दैन, यो हाम्रो सफ्टवेयर होइन कोडिङको लागि, यो त मैले टेक्स्टको लागि मात्र हो। सो यसरी बुझाउनु मात्र खोजेको ल। यो हेड कम्प्लिट भएपछि के हुने, हेड कम्प्लिट भइसकेपछि बडी स्टार्ट हुने हो है। अनि बडीभित्र हामी सर्टेन कुराहरू लेख्छौँ, जे जे यहाँ देखाउनु मन छ, तपाईँले स्क्रिनमा जे जे देख्नु भएको छ त्यो बडीभित्र लेखेको कोडको कारणले गर्दाखेरि आएको, सिम्पल त्यसरी बुझ्नुहोस् है त। सो बडीभित्र के के कोड लेख्नुपर्ने लेखिन्छ, लास्टमा गएर बडी क्लोज हुन्छ, यति नै हो है। अब यति भयो भने चाहिँ सिम्पल मैले यति बुझाएँ ल मैले अहिलेको लागि। अब यति भयो। अनि हामीले गरेको जुन छ नि यसमा पोस्टमा हेर्नुहोस् है त। सो पोस्टमा अघि हाम्रो कोड के थियो भन्ने कुरा। सो यसको हेडर सेडर त सबै उसले राखिदिइसकेको छ नि त है। यहाँ हेडिङहरू के के राख्ने ओर्ने भइसकेको छ, यहाँ टाइटल लेखिसकिसक्यो नि त। सो हामीले लेखिसकेपछि टेन्सन भएन। अब एचटिएमएलमा टाइटल साइटल लेख्नु परेन, अलरेडी लेखिसकेको छ भनेपछि बडीमा के देखाउने भनेर मात्रै यो लेख्नको लागि राखेको क्या है। सो अलरेडी यहाँ के कुरा लेख्नुहुन्छ भने अटोमेटिकली बडीमा देखिन्छ। सो तपाईँले बडी पनि डिफाइन गरिराख्नु परेन है। हामीले कोड गर्दाखेरि चाहिँ बडी लेख्छौँ, अनि त्यस पछाडि बडीभित्र के के राख्ने भनेर देखाउनको लागि लेख्छौँ, अनि त्यस पछाडि गर्ने हो। युजली कसरी थाहा पाउने भन्दाखेरि ट्यागहरू हेर्ने है। हामीले केही कुरा कोडमा लेखिसकिसकेपछि हामीले के गर्छौँ त, चेकिङ गर्छौँ क्या, कहाँनिर के भइरहेको छ भनेर, त्यो इरर कहाँ आइरहेको छ भनेर है। अब यहाँनिर ट्याग युजली अघि के थियो त भन्दाखेरि विचार गर्नु भने योभन्दा माथि हेडरहरू थियो, अनि स्टार्टिङ ट्याग हरियो भए पनि क्लोजिङ ट्याग रातो थियो है। त्यो रातो आउने बित्तिकै थाहा हुन्छ। कम्पाइलर जस्तै कोड गर्दाखेरि चाहिँ कम्पाइलर युज गर्नुहुन्छ, कम्पाइलिङ गर्दाखेरि थाहा हुन्छ कहाँनिर इरर आएको छ भनेर है। त्यो कोड हेर्न चाहिँ जान्नु पर्यो, कोड गर्न आउनुपर्छ भन्ने जरुरी छैन, कोड हेर्न चाहिँ जान्नु पर्यो कहाँ के भइरहेको छ भनेर। फेरि खतरा कोडिङ गर्नुपर्छ भन्ने जरुरी छैन है। यसले यो काम गर्छ, यसले यो काम गर्छ, यहाँ पो मिस्टेक भएको हो कि भनेर। जस्तै यो हरियो आइरहेको छ, यो पछाडिको रातो आइरहेको छ भने त बुझ्नुहुन्छ नि त, त्यति त रातो आयो भने के हो त, इरर आएको रहेछ भनेर। सो किन इरर आइरहेको छ त्यो कुरा विचार गर्ने है। तपाईँलाई त्यो आएन भने के गरिदिने त, तपाईँभन्दा सिनियर कोही हुनुहुन्छ भने त्यो युज गर्दा, अथवा सिङ्गल कोही हुनुहुन्न अहिलेको लागि तत्कालीन केही सोल्युसन चाहिन्छ भने एक्ज्याक्टली त्यो कोडलाई अथवा स्क्रिनसट गर्दा नि हुन्छ, अनि च्याट जिपिटीको हेल्प लिँदा नि हुन्छ है। च्याट जिपिटीले नि सर्टेन अमाउन्टसम्म के गरिदिन्छ त, तपाईँलाई सहयोग गरिदिन्छ यहाँ यो भइरहेको छ भनेर। सो फुल्ली डिपेन्डेन्ट चाहिँ नहुनु, आफूले पनि जान्नुपर्छ। अघि मेरो रातो आइरहेको थियो, सो त्यहाँबाट पनि थाहा पाएँ। अर्को भनेको हेडर सेक्सनको बारेमा अथवा हेडर के के राख्ने भन्ने कुरा अलरेडी डिस्क्राइब गरिसकेको छ। सो मैले बडी पनि राख्नु पर्दैन, के के कन्टेन्ट राख्ने त्यो डाइरेक्ट पब्लिस गर्न खोजिरहेको थिएँ। सो त्यो गर्नको लागि यहाँनिर केही चाहिएन, बडी क्लोज गर्नु पनि परेन, ओपन गर्नु पनि परेन, एचटिएमएलको अरू ट्यागहरू पनि युज गर्नु परेन। यति बुझ्नुभयो? यहाँसम्म बुझ्दै हुनुहुन्छ? ठिक छ। सो यो टेक्निकल कुरो हो ल, टेक्निकल कुरो हो, त्यही भएर कम्पलसरी छैन, त्यही पनि जानिराखेको राम्रो है। सो हामी अर्को के गर्दै थियौँ भने थिमको बारेमा साँच्चै छुट्याइराखेको थिएँ ल, सरी। थिम पनि हामीले सिक्नुपर्ने हुन्छ। भनेको थिम भनेको बुझिहाल्नुहुन्छ ल, टेम्प्लेटहरू टेम्प्लेट टाइपकै हुन्छ, यहाँ मुनि थिम हुन्छ ल। सो थिम हामीले चुज गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो ब्रान्डसँग रिलेटेड भएर काम गर्नुपर्ने हुन्छ। सो के गर्ने त भन्दाखेरि कलर कस्तो राख्ने है, अनि कम्बिनेसन के के राख्ने, कलर कम्बिनेसन, फन्ट भयो, स्टाइल भयो, सबै कुराहरू हाम्रो थिममा हुन्छ है। कस्टमाइज गर्नु मन छ यहाँ गर्दा भयो, यहाँ हेर्न सक्नुहुन्छ ल कुन मनपर्छ। यो फ्रीको लागि हो ल। सो यहाँबाट हेर्नुहोस् ल, सुरुमा भयो खानेकुराको लागि यो भयो, नो टेबल भनेको छ। सो यसरी हेर्ने, कुन आफूलाई यसरी बुझ्नु न, यो थिम भनेको टेम्प्लेट भनेर बुझ्दा नि हुन्छ ल, यस्तो देखिन्छ भनेर। सो यहाँ टन्नै छ ल, जुन मन लाग्छ त्यही गर्दा हुन्छ।
अनि अर्को भनेको डिजाइनिङको कन्डिसनमा यो भयो। अनि हामीले यहाँ चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ आफ्टर सेलेक्टिङ थिम है। हाम्रो कलरहरू, फन्टहरू अनि डिजाइनिङहरू, अरू फर्दर कुराहरू आफैले गर्नुपर्ने हुन्छ। सो यो युज गर्नु पर्यो। अप्लाई गरेँ, क्यान्सल गरेर सुरु कस्टमाइज गरेँ ल। सो हामीले लेखेको कन्टेन्ट थाहा छ तपाईँलाई है, गरेको थियौँ यति। फर्स्टको है इमेजेस बाई भनेको छ, यो मुनिको यो जुन आएको छ यो हटाउनु मिल्छ ल, हटाउनु भयो। अर्को ब्याकग्राउन्डको इमेज यो छ नि पछाडि आइरहेको छ, हेर्नुहोस् ल, यो साइडमा हल्का आइरहेको छ अनि माथि आइरहेको छ। यो चेन्ज गर्नु मन छ, चेन्जमा जाने। अब कस्तो राख्ने यहीँ आउँछ ल, यहीँ आउँछ। सो हाम्रो के हो त एसइओसँग रिलेटेड हो। अब त्योसँग रिलेटेड के छ हेर्ने ल। टेक्नोलोजीसँग रिलेटेडहरू। सो यति मात्र आयो र मैले एकछिन छोड्दै कम्युनिकेसनसँग रिलेटेड के आएको छ, सो इन्टरटेनमेन्टसँग रिलेटेड राखिदिएँ ल। हेर्नु ल पछाडि चेन्जेस भइसकेको छ भयो। अब कलर हेर्ने, कलर के राख्ने थिमको है, जस्तै हामीले कलर कसरी लिने, हाम्रो कलर जुनसुकै होस् त्यो बुझिसकेको छौँ है। अस्ति हामीले डिजाइन गर्दाखेरि पनि हेरेको थियौँ। कलर पिकर कुनै कलर थाहा छैन, कोड थाहा छैन, युजली कोड हुन्छ है। कलरको नाम थाहा छ भने ठिकै छ, नभए कोड कलरको कोड हुन्छ, किन रातोभित्र पनि धेरैवटा हुन्छ है। फुस्रो रातो हुन्छ, गाढा रातो हुन्छ, सिमरेट रातो हुन्छ, डिफ्रेन्ट हुन्छ। थाहा तपाईँलाई थाहा छँदैछ सेड्स डिफ्रेन्ट हुन्छ रातोको पनि। सो एक्ज्याक्टली सेड उता सेड भन्छौँ हामी चाहिँ। अब यहाँनिर चाहिँ के हुन्छ त कोड हुन्छ, कलर कोड हुन्छ अथवा आरसिबी भ्यालु आरजिबी भ्यालु हुन्छ है। र रेड कति पर्सेन्टेज छ, ग्रिन कति पर्सेन्टेज छ, हो त्यसरी हुन्छ। अब त्यो भ्यालु चाहिन्छ कि त कोड चाहिन्छ हामीलाई एक्ज्याक्टली थाहा पाउनुको लागि। अब हामीले के गर्ने, त्यसको लागि चाहिँ कलर पिकर युज गरेको थियौँ अनि हामीलाई कोड आउँथ्यो अथवा आरजिबी भ्यालु, अनि हामीले पेस्ट गर्थ्यौँ, सिम्पल त्यति नै थियो। अब त्यसरी नै हामीलाई लिँदा भयो। अनि यहाँनिर कलरको थिम राख्दा भयो है। अब कुन राख्ने भन्ने कुरो यो राखिदियो भने कस्तो हुन्छ, सबै हरियो आयो है, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हरियो आयो। सो यसरी गर्ने हो। अनि विथ भनेको पनि हुन्छ, इन्टायर ब्लक के भनेर राखेको छ, एडजस्ट विथ भनेर राखेको छ। विथ भनेको चौडाइ ल, कति राख्ने भन्ने कुरो, राइट साइडबाटको कति राख्ने, लेफ्ट साइडको कति राख्ने भनेर राखेको छ है। अर्को लेआउट, यसको लेआउट कस्तो राख्ने, अहिले यस्तो राखिरहेको रहेछ, होइन मलाई यस्तो मनपर्छ। टाइटल हुन्छ, यहाँ कन्टेन्ट हुन्छ, यहाँ साइडमा बार हुन्छ, साइड बार हुन्छ हो। अब यहाँ देखाउँदैछ, यो ल्याइदियो। अब यहाँ हेडर लेख्नु केही लेख्दै छैन है, यहाँनिर मजाले एसइओ टिप भनेर हेडर लेखिदियो। अनि त्यस पछाडि क्रस कोलम भनेको लेख्न लगाएर यहाँ छोडिदिएको छ, ड्र्याग ग्याजेट here भनेर आएको छ, सो छोडिदिइरहेको छ। सो अरू अरू चेन्जेस गर्न मिल्छ है, कस्तो राख्ने भनेर, कस्तो स्टाइलको बनाउने भनेर यो आफै गर्नु ल लेआउट। अनि अर्को छ एडभान्स भनेको छ। अब अरू के के चेन्जेस गर्ने, फन्टको साइज होइन, त्यसपछि कलर भयो, यो चेन्जेस चाहिँ आफैले गर्ने हो। कस्तो राख्ने, ब्रान्डसँग मिल्ने खालको राख्नु पर्यो भयो। त्यस पछाडि लास्टमा एप्लाई गर्ने हो, कस्टमाइज भइसकेपछि एप्लाई गर्ने हो। त्यो गर्नुभन्दा अगाडि प्रिभ्यू हेर्ने कस्तो देख्यो त, गर्न गर्नुभयो तर थाहा हुनु पऱ्यो नि त। चेन्जेस गरेर ला यस्तो भएछ भन्नुको सट्टा बरु के गर्ने त प्रिभ्यू हेर्ने, यसरी सर हेर्ने ल ठिक छ ठिक छ जस्तो लाग्छ भने के गर्ने त अप्रुभ गरिदिने। अनि यो यति भयो है। थिम बुझ्नुभयो? थिम बुझ्नुभयो नि? हाम्रो सर निदाउनु भयो हो कि पढ्दै हुनुहुन्छ कि? क्यामेरा ओपन गरेर सुत्नुभयो जस्तो छ। सो हामी चाहिँ आजको सो क्राइटेरियाहरू के के हुन्छ, कसो कसो हुन्छ, आज 2 बज्न आँट्यो। सो हामी आज चाहिँ थ्योरिटिकल पोर्सन पढौँ अनि भोलि हामी त्यसको प्र्याक्टिकल गरौँ है त। हिजो हामीले प्र्याक्टिकल थिमहरूको बारेमा गर्न पाएको थिएनौँ नि त। सो त्यो गर्दा गर्दै आज ढिलो हुन्छ है। आज चाहिँ हामी थ्योरिटिकल चाहिँ हेरिराखौँ न, भोलि हामीलाई डाइरेक्ट प्र्याक्टिकल गर्दा सजिलो हुन्छ। सो आज हामी डे 39मा छौँ है त। सो विक अनुसार चाहिँ हामी 7th विकमा छौँ है। यसलाई मैले डिलिट गरेँ है। सो आज हामी डे 39मा छौँ अनि हामी चाहिँ स्पेसली आज चाहिँ गुगल एडसेन्सको बारेमा पढ्छौँ है। सो गुगल एडसेन्स भनेको चाहिँ गुगल आफैले के गरेको त एडभर्टाइजिङ प्रोग्राम लन्च गरेको थियो। अनि त्यो लन्च गरे बापत चाहिँ है गुगलले लन्च गर्यो। सो युजली why Google भनेर लन्च गर्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ पैसा कमाउनको लागि उसले एड राखिदिन्छ हाम्रो आइदर ब्लगमा कि त वेबसाइटमा है, अथवा भनौँ युट्युबमा पनि है। हामीले विचार गर्नुभएको छ भने त्यो घर ठुल्ठुलो घरहरू छ भने घरमा के गर्दा पेन्टिङ गरेर एडभर्टाइजहरू गरिदिन्छन् नि है। त्यो गरे बापत हामीलाई के आउँछ, मन्थली चार्ज दिन्छन् अथवा मन्थली भाडा दिन्छन्, सर्टेन टाइमको लागि सम्म यतिसम्मको लागि म तपाईँको घरमा कलर लगाइदिन्छु भित्तामा भनेर। यसरी हामी कहीँ गएको बेलामा देखिन सकिन्छ है। त्यसरी नै इन the same way गुगलले पनि के गर्यो त तपाईँहरूको वेबसाइट अथवा ब्लग छँदैछ, सो मैले त्यहाँ लगेर एड राखिदिन्छु अनि एड राखे बापत मलाई त्यो एड रन गर्ने व्यक्तिले पैसा दिन्छ, केही पैसा तपाईँको लागि होस् केही पैसा मेरो लागि राख्छु भनेर उसले त्यसरी स्टार्ट गरेको। त्यो भयो भने बोथ पार्टीलाई फाइदा हुन्छ है, बोथ होइन ट्रिपल पार्टीलाई फाइदा हुन्छ। एड रन गर्ने व्यक्तिले के हुन्छ त कस्टमर पाउँछ है, अनि गुगलले रेभेन्यू पाउँछ, हामीले पनि रेभेन्यू पाउने है। गुगल भयो अनि हाम्रो युट्युब भयो, युजली केबाट चल्छ भन्दाखेरि एड रन गरेर चल्ने है। यदि तपाईँले युट्युब कसरी चल्छ अथवा युट्युबले कसरी पैसा कमाउँछ, युट्युब आफैले चाहिँ कसरी पैसा कमाउँछ भनेर सर्च गर्नुभयो भने एड रन गरेरै हो है। तपाईँले गुगलको त आफ्नै मल्टिपल के छ त सफ्टवेयरहरू छ, so they will earn somehow है। One of them is running through ad है, र एड रन गरेर कमाउँछ। सो हामीले गुगल एडसेन्स भनेर के बुझ्छ त, it's a free advertising platform provided by Google that allows us to earn money by placing ad on our blog or website है। हाम्रो वेबसाइट अथवा ब्लगमा चाहिँ गुगलले एड राखिदिन्छ जस बापत हामीलाई पैसा पठाउँछ, त्यो नै के हो त गुगल एडसेन्स हो है। अब कति पैसा पठाउँछ अथवा कति पैसा पाउँछौँ, के हुन्छ कस्तो हुन्छ, यो कुरा हामी अगाडि स्लाइडमा छ ल। So when a visitor views or click your ad भनेको छ। सो कसैले आउनुभयो अनि हाम्रो एड हेर्नु मात्र भयो, कसैले चाहिँ आएर क्लिक पनि गरिदिनुहुन्छ। सो it depends, दुइटामा पैसा चाहिँ कमाइन्छ है। कसैले हेरिदिनु मात्र भयो भने पनि पैसा कमाइन्छ, होइन आएर क्लिकै गरिदिनु भयो भने पनि पैसा कमाइन्छ। So it's one of the easiest and most trusted method of earning passive income through blogging हो। सो यो चाहिँ अलिक के हुन्छ त भन्दाखेरि टाइमिङ लाग्छ। सो ब्लगिङबाट पैसा नकमाइने होइन, ब्लगिङबाट प्यासिभ इन्कम हुन्छ है, राम्रै कमाइ हुन्छ, तर it takes your time, time लिन्छ। अनि अर्को भनेको तपाईँको कन्टेन्ट कतिको के छ भन्ने कुरा पनि है। अब हामीले अगाडिको दिनमा के भनेको थियौँ भन्दाखेरि कन्टेन्ट चाहिँ युनिक हुनु पऱ्यो, प्लेगरिजम बिनाको हुनु पऱ्यो आदि इत्यादि भनेर पढिरहेको थियो, गर्न पनि ट्राई गऱ्यौँ है। हामीले मैले देखाए पनि प्लेगरिजम चेक गर्ने कसरी कसरी युनिक, त्यसैलाई त्यहीँनिर हुन्छ ल। यदि तपाईँले डुप्ली चेकर चलाउनु भयो अथवा अरू सफ्टवेयर पनि हुन्छ प्लेगरिजम चेक गर्ने है। अर्को क्विलबोट हुन्छ, उसले के गरिदिन्छ त भन्दाखेरि यदि प्लेगरिजम छ भने नयाँ कन्टेन्ट बनाइदिन्छ। इभन हाम्रो डुप्ली चेकरले पनि बनाइदिएको थियो अस्ति, पछाडि गर्नुभयो भने भिडियो हेर्दा हुन्छ ल। सो if some content चाहिँ प्लेगरिजम छ भने they will make unique पनि बनाइदिन्छ। सो के हुन्छ त भन्दाखेरि हामी चाहिँ यदि ट्रस्टेड पर्सन हो अथवा हाम्रो कन्टेन्ट चाहिँ ट्रस्टेड छ भने चाहिँ बढी कस्टमरहरू आउनुहुन्छ नि त। So that will lead us to generate revenue. अनि अर्को भनेको के हो त भन्दाखेरि गुगल एडसेन्सले चाहिँ कसरी काम गर्छ भनेको, सो पैसा कमाउँछ अथवा पैसा आउँछ त भने, सो एक्चुअल चाहिँ कसरी काम हुन्छ भने हामी के गर्छौँ त ब्लग बनाउँछौँ अथवा ब्लग लेख्छौँ अनि वेबसाइट बनाउँछौँ है। जसमा चाहिँ हामी क्वालिटी कन्टेन्टहरू पब्लिस गरिरहेको हुन्छ। सो हाम्रो कन्टेन्टहरू हेरेर पढेर अडियन्स आउनुहुन्छ। सो अडियन्सले के गर्नुहुन्छ त भन्दाखेरि हाम्रो कन्टेन्ट पढ्नुहुन्छ अनि साइडमा भएको एड पनि हेरिदिनुहुन्छ है, कतिले क्लिक पनि गरिदिनुहुन्छ। सो हामीले के गर्छौँ त ब्लग अथवा वेबसाइट बनाइसकेपछि होइन, कन्टेन्ट लेखिसकिसकेपछि एडसेन्सको लागि एप्लाई गर्छौँ है। अनि हाम्रो ब्लगको बारेमा अथवा यस्तो हुन्छ क्या, तपाईँले एडसेन्स एकाउन्ट बनाइसकेपछि कनेक्ट हुँदै गर्दाखेरि तपाईँको जुन ब्लगको साइट छ अथवा वेबसाइट छ त्यसको युआरएल उसलाई दिनुपर्ने हुन्छ है। भनेको तपाईँको साइट जुन छ, जस्तै यहाँ canva.com छ नि, अनि यहाँ डिजाइन छ नि, अरू अरू छ नि, त्यसरी तपाईँको युआरएल उसलाई दिनुपर्ने हुन्छ। अनि उसले के गर्छ त तपाईँको ओभरअल वेबसाइट चाहिँ एनालाइज गरिदिन्छ है, कस्तो हो के हो भनेर एनालाइज गर्छ। अनि मात्र पत्याएपछि मात्रै तपाईँलाई के गर्छ त एडसेन्स एकाउन्ट अप्रुभ गर्ने हो। यो एडसेन्स एकाउन्ट अप्रुभ गर्नको लागि पनि हप्ता 15 दिन हो जस्तो लाग्छ है। आज गर्छु अहिले गर्छु अहिलेको अहिले एप्रुभ हुन्छ भन्ने जरुरी छैन। अर्को भनेको के छ त भन्दाखेरि एड प्लेसमेन्ट कहाँ राख्ने भनेको एड कस्तो हुन्छ कहाँ राख्ने। अस्ति हामीले गुगल एड पढ्दाखेरि भनेको थिएँ है, there are different types अनि कहाँ कहाँ राखिन्छ भन्ने कुरो। अर्को earning, Google pays you monthly when your earning cross the threshold of $100 भन्ने आएको छ। सो तपाईँको पैसा 1,13,000, सरी हाम्रो त जम्मा जम्मी $100 मात्रै हो नि त। सो 13,000 भएपछि बल्ल के गरिदिन्छ त पैसा झिक्न पाइन्छ। गुगल एडसेन्स अकाउन्टमा 13,000 भएपछि बल्ल के गर्न पाइँदो रहेछ, पैसा झिक्न पाइँदो रहेछ। सो योभन्दा थोरै छ अथवा $100 भन्दा थोरै छ भने चाहिँ हामीले पैसा झिक्न पाएनौँ। अब गुगल एडसेन्स अकाउन्ट बनाउनको लागि के के इलिजिबिलिटी छ अथवा के के हुनुपर्छ अनि हामीलाई एडसेन्स अकाउन्ट बनाउन दिन्छ। हामी 18 वर्ष पुगेको हुनु पर्यो है। अनि के हुनु पर्यो त हाम्रो ब्लग कन्टेन्टहरू ओरिजिनल हुनु पर्यो है। यो ब्लग should have भनेको छ है। हाम्रो कन्टेन्ट के हुनु पर्यो, ओरिजिनल हुनु पर्यो, हेल्पफुल कन्टेन्ट हुनु पर्यो, कसैलाई हाम्रो केही भ्यालु कन्टेन्टको थ्रु केही भ्यालु प्रोभाइड गर्न सक्नु पर्यो क्या। एटलिस्ट 15 to 20 post चाहिँ राखेको हुनु पर्यो। अनि इम्पोर्टेन्ट पेज हामीले हिजो कुरा गरेको थियौँ, प्राइभेसी पोलिसी अनि about us page, contact us page राख्नुपर्छ है भनेर मैले भनेको थिएँ, याद छ कि छैन? सो त्यो पेजहरू इन्क्लुड हुनु पर्यो है। अनि क्लिन र प्रोफेसनल के हुनु पर्यो त लेआउट हुनु पर्यो। लेआउटहरू चाहिँ अथवा भनौँ हाम्रो कन्टेन्टहरू चाहिँ एकले अर्कालाई ओभरल्याप गरेको, एउटाको कन्टेन्ट चाहिँ मजाले देखिन्छ, एउटाको कन्टेन्ट चाहिँ काटिएको हो जस्तो देख्नु भएन। अनि यो content should follow AdSense program policy, no adult violent कुराहरू पनि देखाउनु भएन, पाइरेटेड कन्टेन्टहरू पनि सेयर गर्नु भएन है। अब यो कुराहरू बुझ्नुपर्छ होला टर्महरू, जस्तै मैले एडल्ट भने, भाइलेन्ट भने, पाइरेटेड भने, यो सिम्पल टर्महरू है, बुझ्नुहुन्छ होला। अब एडसेन्स साइन अप गर्ने तरिका, सुरुमा हामी के गर्छौँ त गुगल एडसेन्समा जान्छौँ, त्यस पछाडि हामीले साइन अप गर्छौँ। साइन अप गरिसकेपछि हाम्रो जुन अहिले ब्लगको युआरएल छ त्यो के गर्छौँ त उसलाई प्रोभाइड गर्छौँ। त्यस पछाडि त्यहाँ नेसेसरी डकुमेन्ट के के मागेको हुन्छ त्यो के गर्ने त फिलअप गर्ने। अनि के गर्ने त्यसमा हामीले एडसेन्स कोड दिएको हुन्छ, त्यो कोड चाहिँ के गर्ने त त्यति गरिसकेपछि एडसेन्स कोड दिएको हुन्छ, त्यो कोड लगेर चाहिँ के गर्ने त एचटिएमएलको हाम्रो जुन अहिलेको अथवा भनौँ हाम्रो जुन साइट छ साइटमा लगेर चाहिँ राख्ने है। अनि यहाँ के भनिरहेको छ, युजली 1 to 2 week भनिरहेको छ। सो यो बनाउनुको लागि चाहिँ 1 देखि 2 हप्तासम्म लाग्छ। अब एड कहाँ राख्ने भन्ने कुरो, सो हामीले ड्यासबोर्डमा गएर अर्निङमा जाने अनि कनेक्ट टु एडसेन्स भनेर हुन्छ। एडसेन्स अकाउन्ट बनाउनु पऱ्यो है सुरुमा, अनि कनेक्ट गर्ने है। अनि त्यस पछाडि के गर्नु थाल्ने त, अटोमेटिक हो कि होइन म्यानुअल सेटअप गर्न चाहनुहुन्छ कि, त्यो कुराहरू त्यहाँनिर सेलेक्ट गर्दै गर्दै जाने है। यो भनेको अगाडि हामीले एड रन गर्न सिकेको थियौँ त्यस्तै हो। अर्को कसरी कमाइन्छ भनेको सिपिसी भनेको छ, कस्ट पर क्लिक। कसैले आएर तपाईँको कन्टेन्टको छेउमा भएको गुगल एडसेन्स अथवा गुगल एड्स हुन्छ नि, सो एडमा गएर क्लिक गरिदिनु भयो भने पनि तपाईँले पैसा पाउनुहुन्छ है। कोही कस्टमर आएर तपाईँको ब्लग पढ्दै हुनुहुन्थ्यो अनि ब्लग पढ्दा पढ्दै तपाईँको एड पनि हेरिदिनु भयो भने, सरी एड क्लिक गरिदिनु भयो भने पैसा पाउनुहुन्छ। अर्को भनेको हेरिदिँदाखेरि मात्र पनि, सो तपाईँको चाहिँ 1000 वटा इम्प्रेसन पऱ्यो भने चाहिँ सर्टेन अमाउन्ट पाइन्छ। अर्को भनेको ट्राफिकको आधारमा पनि हुन्छ, कतिजना मान्छे आउनुहुन्छ हेरिदिनुहुन्छ त्यसको आधारमा पनि पैसा पाउनुहुन्छ। अनि जस्तै मान्छे कहाँ बसिरहेको छ लोकेसनको आधारमा पनि हुन्छ। जस्तै युएसको ट्राफिक पेज के हुन्छ त, मोर भइरहेको छ। त्यो भनेको हामीले युजली एडहरू रन गर्दाखेरि if we are out of country अथवा if we are targeting out of country, नेपालभन्दा बाहिर कहीँनिर टार्गेट गर्दै हुनुहुन्छ भने तपाईँको एड रन गर्नको लागि चाहिने पैसा महँगो हुन्छ है। युजली एक दुईचोटि एड रन गरिराख्नु भएको छ भने तपाईँलाई के गर्छ त, प्रिमियम युज गर्नु भन्छ है। अब के गर्ने त भन्दाखेरि पे आउट भनेको छ। सो पैसा कति निकाल्न पाइन्छ, अगाडि पनि भनेको थिएँ, $100 निकाल्न पाइन्छ। जब $100 पुग्छ तब निकाल्न पाइन्छ है। अनि अर्को भनेको 21देखिको 26सम्मको बिचमा पाइन्छ, अरू अथवा वायर ट्रान्सफरबाट पनि पाइन्छ। So these are the ways that you can earn through AdSense. अब प्रब्लम के के आउँछ भन्ने कुरो, पैसा कमाएर मात्र त हुँदैन, त्यहाँ प्रब्लमहरू डिफ्रेन्ट आउँछ, त्यो सोल्युसन गर्नु पर्यो है। जस्तै प्रब्लम एड रन गरिसकेपछि अथवा हाम्रो एप्रुभ भइसकिसकेपछि एड अकाउन्ट कहिलेकाहीँ not approve भनेर आउँछ। कतिखेर not approve भनेर आउँदछ, जब हाम्रो कन्टेन्ट चाहिँ के हुन्छ त, अथवा पोलिसी भायोलेसन हुन्छ है, कन्टेन्ट लो कन्टेन्ट हुन्छ अथवा पोलिसी नै भायोलेट भयो भने त्यो यस्तो आउँछ। अनि लो इन्कम सरी लो अर्निङ भनेको चाहिँ के हो त, कोही मान्छेहरू धेरै आउनु भएको छैन, थोरै मान्छेहरू मात्रै आउनुभएको छ, अनि जसको पाए त्यसको के आउँछ त, एड आउँछ है। अनि अर्को भनेको हाम्रो जुन एड रन भएको हुन्छ त्यो चाहिँ के हुन्छ त, देखाउँदैन भने किन देखाइराखेको छैन त, code not place properly or account number under review भनेको छ। सो एकाउन्ट नम्बर रिभ्यूमा राखिदियो भने पनि त्यो कन्डिसन आउँछ, अथवा कोड चाहिँ प्लेस भएन अथवा कोड चाहिँ मजाले थाहा के भन्नु लेखिएन भने पनि के आउँछ त, प्रब्लम आउँछ। अर्को भनेको लास्ट हो है यो चाहिँ। सो हामीले गुगल एडसेन्स अप्रुभ गर्ने तरिका, डोमेन नेम के गर्नु पर्यो त, कस्टमाइज गर्नु पऱ्यो, अनि 20वटा भन्दा धेरै पोस्ट लेख्नु पऱ्यो। सो मैले आज नगरेको कारण पनि यो हो ल, रिजेक्ट हुने चान्स धेरै छ, किन भन्दाखेरि थोरै कन्टेन्ट लेखेको छ। अनि अर्को भनेको के हो त, पुरानो पनि छैन। So there are certain thing we need to follow, that's why I have stop it in middle है, बिचमा रोक्नुपर्ने बाध्यता छ। सुरुमा भनेको कस्टम डोमेन है, यहाँ देखाइराखेको छ my www.myblog.com, एउटा त्यो भयो। अर्को हाई क्वालिटी इमेज युज गर्ने है, अनि अघिल्लो बनाएको पोस्टहरू जुन छ त्यो पनि राख्नु पर्यो, जस्तै about us, disclaimer, privacy policy आदि है। अनि कपिराइटेड इमेज र भिडियोजहरू युज गर्नु भएन। हाम्रो कन्टेन्ट कस्तो हुनु पर्यो, ओरिजिनल हुनु पर्यो है, कसैसँग मिल्दोजुल्दो हुनु भएन। अनि अर्को भनेको नेभिगेट गर्न सजिलो होस्, यहाँ पछि यो गर्छु, यो पछि यो गर्छु भनेर राख्नु पर्यो। So these are the overall thing that you need to do while doing Google AdSense अथवा while creating Google AdSense. आजको लागि यति नै। सो केही क्वेसनहरू छ